ल साथीहरू, हामी गाडी पर्खेको है हामी। झोलामा के छ भनेर चाहिँ पछि भन्छु ल।
बाटोमा नभएर म देखाइदिन्छु के छ भनेर।
बाटोमा रुगान लागिरहेछ मलाई चाहिँ। खै हाम्रो गाडी आएन, हामी त प्राइभेट गाडीमा हिँड्ने मान्छे भनेर त के भन्नु है। हाम्रो ड्राइभर आएन भनेर के। कहाँ गयो होला त है? आज च्यामासिङको गाडी आएन साथीहरू। जगती भन्छ जगातीलाई पनि। 8 बजे जाने भनेको यहीँ 9:30 भइहाल्यो। ट्याक्क लाएर अब
चलाइदिनु पर्ने।
गाडीमा छौँ। कहाँबाट ल्याएको यो? गीत पनि खतरा बजिरहेको छ। हेलो गरिदियो नि मेरो युट्युब फ्यामिलीलाई। गीत चल्यो बल्लै। जुजु धौ खाँदै हिँडेको हामी।
छिटो साथीहरू।
आफ्नो त यहाँ कसले समातिने र खानु एक चम्चा नि बल्ल। मान्छेहरूले म खाएकै त छैन भनेर।
कालटाइ नखाने खै
मिठो पो हुँदो रहेछ भनेर। भक्तपुरको स्पेसल चाहिँ जुजु धौ नै हो साथीहरू। तपाईँहरू नि आएको बेला ट्राई गर्नु होला, एकदम मिठो लाग्यो मलाई।
खाने भए।
हामी त पहिल्यैदेखि खाने मान्छे हो, बडो मिठो लाग्छ हौ। बजार गएर मात्रै हुँदैन, हिमाल चाहिँ एकदम राम्रो देखिरहेको थियो। आज त मौसम कस्तो खुलेको छ नि। Wow wow wow. के छ खबर? धानहरू सुकाइरहेछ मान्छेहरूले। कस्तो राम्रो हिमाल देखिने रहेछ भाइ, म त यहाँबाट थाहा नै थिएन। मेरो त दही फ्याल्दै छैन नि फेरि। बाटो त यस्तो टर्निङ छ नि, जङ्गल। कति वर्षको मुन्टाहरू छ यहाँ, बाख्रा पखेरु। यस्तो कच्ची थियो यो बाटो पहिला म आउँदा। आमामामामा, उकालो लाग्यौँ है साथीहरू हामी चाहिँ अब। यस्तो छ क्या टर्निङ त पुरै।
डेन्जर बाटो रहेछ। अनि पनि घुम्ने बाटो रहेछ।
पुरै यस्तो घुमाउरो छ क्या बाटो त एकदमै यहाँ। ल यहाँ हेरिदेऊ न चिना र चोकना, पुग्ला कि नपुग्ला के अरे हामी। उल्टे यहाँ खेलिरहेछ मुखभरि भात लगाएर। यो के टिप्ने हिँडेको हामी।
गोलभेडा।
यस्तो छ है बाटो हाम्रो।
भाउजूलाई भान्जा हेर्नु छोडिदिउँ।
नानी गोठालो राखेर चट्ट लाएर होइन। हामी यहाँबाट लडी गयो भने के हुन्छ मान्छेहरू, यस्तो परालमा चिप्लो हरर गएर
भरे मरिन्छ। बिहा गर्नु हुँदैन साँच्चै, भाउजूलाई धेरै बिचारिसक्यो।
अनि एक्लैलाई त एक्लै बस्नु पनि बोर पनि हुन्छ नि त।
भाउजू आउँदाखेरिमा भान्जाहरू लाउने, तपाईँहरू जान्नु।
गाडी हिँड्ने बेला पठाउनु पऱ्यो भनेर अनि यो हिँड्न एकछिन भनेर क्या। चिम्सो माथि छ, भाउजूलाई भान्जाहरू लाएर हामी हिँड्यो।
जानु चिम्सुसँग जाऊ, चिम्सु हेर्नु तिमी पनि। यस्तो छ रोड, रमाइलो है तर यो ठाउँमा बस्नु है साइली।
रमाइलो रमाइलो त भनौँ न, रमाइलो भनौँ। खाना खानुपट्टि रे अब खेतमा होइन, नानीहरू भाउजूहरू आउनु भएको छ, एक गोलेडा पठाउनु पऱ्यो टिप्नु हिँड्न।
दामी।
ठोसा।
सिस्नोको ठोसा छ ठोसा छिटो भन् त भन्थ्यौँ हामी होइन।
त्यो पनि हो कि
हो रहेछ। राम राम राम। के हो यो त? ए
त्यो पातहरू चाहिँ फ्याँकौँ न,
खोइ के के को अब यो भरे नै फ्याँकौँला। यति नै होइन त
त्यो पातै सुहार्नु त त्यो पनि उयो राम्रो देख्यो त है।
यो। थाहा यहाँ पनि रहेछ, चिली पनि छ यो खुट्टामा लु।
चिन लैजानु पऱ्यो नि त।
खिरीमा त अलिअलि त छैन त यहाँ त। यो धाराको मान्छे खाना हुने खालको निगुरो पनि हेर त साइली,
निङ्ग्रो लाने र
खाने निगुरो होइन र, होइन क्या यो त।
खाने नै हो, त्यो डोठे भन्छ नि आउँतिर
ए अस्ति आशाले डोठे ल्याएको थियो हेर, गाउँबाट थोरै मिठो अचार बनाएर खायौँ न नि।
डोठे भन्ने कि डौठे अचार बनाउनु पऱ्यो, यसलाई भुटेर खानुपर्छ निउरो जस्तो
म त उसिनेर अनि त्यो तिलको छोप लगाएर खाएको।
त्यसरी खानु पनि कस्तो मिठो हुन्छ नि।
तिमी एक्लै आउँछौ साइली यो बाटो? डर चाहिँ यो मान्छेलाई पहिल्यैदेखि नलाग्ने।
डर चाहिँ र यहाँकोमा छोरा पेटमा एउटा यहाँ यो खाल्टामा परेर झनै मरे म, झन् पेट जोग्याएको भनेर भन्दै थियो भेना।
राम राम,
अनि त्यहाँदेखि भेनाले मलाई एक्लै आउनु नदिएको, जानु नजानु।
चिप्लेर लडेको।
यहाँबाट उछिटिएर गएर है, यहाँबाटै उछिट्यायो म।
राम राम,
उछिट्याएको भन्दा पनि के यस्तो रिङ्गटा लाए जस्तो लाग्यो क्या मलाई, त्यो चक्कर भए जस्तो लाग्यो क्या।
सेहरू हुन्छ नि त यस्तोमा। खोला खोलीहरू चाहिँ, खोला नालाहरू चाहिँ राम्रो रहेछ यता।
राम्रो छ, जिउ राम्रो छ। उयो सिस्नोको छोसा छ
खै ए यहाँ रहेछ है,
पाउँदैन भन्छ त।
पाउँदैन भन्दैछ साँच्ची त, त्यसैले झ्याम्मै हानौ। राम राम राम। गोलबेडा त साग चोरेछ भनेर कराउँदैछ, सराप्दैछ मान्छेलाई। गोलबेडा त दामी। टिप्दैछु है तेरो लाडी। होइन अझै तल पनि हो कि बारी? थुक्कै अलिअलि पहेँलो भएको पनि टिप्दिउँ न, कस्तो मिठो पो हुन्छ यस्तो त। के जम्मै चोरिदिइहाल्दो रहेछ त तेरो साग। टाढो भएर के यस्तो भएको है? गोलबेडा कुनै कुनै पाकेर झर्नु थाले रहेछ है तेरो टाउको। कहाँबाट म अब तल झरेको, अब ऊ माथि पो जानुपर्ने छ। बाटो यस्तो छ है, अब के गरी हिँड्नु यस्तो बाटोमा? सिस्नो छोडेर हिँडेछ ऊ चाहिँ रित्तै भएर, अनि ठुल्ठुलो कुरा पो गर्दो रहेछ हौ। यो साग बाकुलो भएन तेरो? मरे पसिनै पसिना भयो म त।
भेट्नु बानी छ त्यस्तो म
राम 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 राम, नसक्ने रहेछु म खेती गर्नु। खुट्टा कामेर लिक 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 भएको छ कान्थ्यो
बानी हुन्छ, बानी त यसो गरेर आउने गर्छ।
मेरो त पुरा हात खुट्टा पुरै जिउै कामे थाहा छ त्यो गोलबेडा बारीमा यहाँले
राम राम राम। ल
त्यही वरपर पारेर ऊ दाईहरू यस्तो मल बोकेर हिँड्नुहुन्छ, हामी त के सक्नु।
त्यही हो पूजामा गएर
ऊ यसले पनि बोक्ने बेला भइगयो होला, तैँले पनि बोक्छस् होला।
म त अब म त यस्तै मैले पनि पहिले बोकेँ, अहिले चाहिँ बोक्नु छोडेँ है मैले। ए अब त मेला सेला काम पनि कसैको हिँड्नु पनि मन लाग्छ नि, माथि आयो कि म पनि मात लागेर।
माटो होला। राम राम राम, यस्तो भारी बोकेर हिँड्नु त म त देख्दै बिहोस होला जस्तो भइसक्यो।
राम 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 राम।
साँच्चै हो क्या अब त। ऊ
राम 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 राम।
राम राम राम, हेर त डोको, डोको पनि सानो सानो हो भने,
डोकै ठुल्ठुलो कि है साँच्चै,
डोकै ठुल्ठुलो।
तर उकालो छैन नि बोक्नुलाई भाइहरूलाई।
मरे नि साइली, कसरी घर पुग्नु है तेरो?
होइन, भाउजूले अब सताइसक्यो होला।
यत्रो टाढो छ भनेर थाहा भए त म गोलभेडा खान्थेन।
भन्छ त भन्दै थिएँ मैले।
आधी बाटो पुगेपछि घर फर्क्यौँ भन्छस् कि भन्थ्यो।
घर गयो भन्छ त भने नि।
आउँदा त ओह्रालो भएको थियो खासै। तर हाम्रो दिदीबहिनी भने चाहिँ है, हामी चाहिँ संसार त्याग्ने मान्छे हो दिदीबहिनीको लागि चाहिँ।
हो, दिदीबहिनीको लागि त हो,
त्यस्तो मान्छे हो भने चाहिँ हुनु पनि पर्छ।
त्यस्तै नै हुनुपर्ने हो नि त।
राम राम
राम राम, यो अङ्कल हामी जहिले पनि अप्ठ्यारो भेट हुने रहेछ।
आफै आया
बाटो छ है।
अनि
झन्डै मारे। पानी छ हेर्नु है साथी हो, हाम्रो मैनाले पानी खाएको अरे। ढ्वाक ढ्वाक सलेममा कुवाको जस्तो छ, ढ्वाक ढ्वाक गरेर छ।
नुहाउनु मन लाग्यो भाइ।
म त्यस्तै लाग्छ, त्यो चिसो पानी भेटेको कि हिजो त मलाई कथा भएको छ होइन, नुहाउनु भनेर टोइलेटभित्र छिरेर
यहाँ चाहिँ म चिया छ हात
होइन, एक बाल्टिन पानी ज्यानमा झ्वाल्लै खनाए पनि यी छ दिइरहेको छ।
कहाँ देखाएको छ यसले होइन भिडियो चाहिँ।
अरूको बारीमा नफालौँ है।
म चाहिँ खेती गर्न नसक्ने रहेछ, आज म गोलभेडा टिप्नु गएको झन्डै।
यसरी खेती गर्छु भन्छ भाउजू।
खैले त एक चप्पा खनी हेरौँ साइली।
यो खान्छ आलु त फलिहाल्छु।
आलु त फले हात है,
बोट भएको ठाउँमा आलु फलेको छ कि फलेको छ कि भन्छ मेरो बुढा, फलेको भन्नुपर्छ। अब
यसै गरेर छोडिदिएर हिँड्छ अनि आफू टिप्दै हिँड्ने।
बिग्रिएको छ।
साइली छोड त, उहाँ छ अलिकति एउटा बोट
कस्तो लागेको छैन,
फल्या छ नि यार, नफल्या कहाँ हो त यो?
पातलो पातलो फलेको, ठुल्ठुलो फलेको।
ठुल्ठुलो फल्या कि
अझ तलसम्म खनौँ न,
हजुर
तलसम्म खनौँ न।
अरू सिका छ।
तलसम्म त्यति नै हो, त्योभन्दा तल फल्दैन।
ए चप्पल खोल्नु पर्यो।
मान्छेले खसे जस्तो खसेर के आलु भेट्यो त?
साइली कहाँ हो बोट? ए
त्यो ड्याङ भएको ठाउँमा खन्न के गर्नु,
साइली कहाँ हो बोट? बोट देखाएर हेर्न है।
बोट
म खन्दै आउँछु भन्नु
राम राम, ए भगवान् बलदेऊ है भीमसेन भन्दै, बलदेऊ भीमसेन बलदेऊ।
खन्दैन कि
के छ गर्नुपर्ने रहेछ? ठुल्ठुलो फलेको छ तर आलु हेर,
नभन ठुलो भने अझै यो बोटै छैन यहाँ।
तिम्रो बोट
यहाँ राखौँ है आलु ल।
पातलो र
बोरा सार्दै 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 नि के हो र लिएर आयो यसले हाँसी पाएर मुर्छै परिहाल्यो एकचोटि।
म हाँस्दिनँ नि त,
तैँले सफा हाँस्दिनस् त, मलाई त यहाँ हाँस उठेर सिका नै आइन्जेल भयो।
गमिरे त्यसै गरेर के
उहाँ गोला रहेछ भन्नु।
ए ए छरिदिने होला, ठासठुस पार्ने होला, हिँड्ने होला क्या होइन?
अँ यी सर्दिनँ, ठासुस बनाइदिए सक्यो, त्यो राम्रो बनाउनु नपर्यो।
अब योभन्दा माटो कति केलाउनु भन त लु,
यस्तो यस्तो गर न।
कि धुनु धोएर लिएर जानु त, पानी लिएर आउँछु त्यसो भए बरु म।
धोएर लाने भने पानी छ त्यहाँ माथि धारामा,
हात खुट्टा धुनुपर्छ, त्यहाँ पानी दिएको छु।
छ धारा छ।
कुर्दा कुर्दै बज्यो 10:30
कहाँ कहाँ अब तल त के जानु, अब तल गएर कामै छैन नि,
है। माटो खाइयो भनिदेऊ न।
तल गएर काम छैन नि लाउरे,
अझै पनि आएन साइली आउने बस।
विदेशी लाउरे
के को बोट हो यो साइली?
साह्रो
झार ल्याउनु न, हामीले अरूमा गमला रोप्छौँ, नभए किन गर्ने? हामीलाई यहाँ झार हुन्छ, हामीलाई ओखलो हुन्छ, होइन त? होइन
ट्याप्प उ त्यो बाँध न सल उ त्यहाँ चाहिँ साइलीले होइन नानी बोकेर ल्याएको
होइन त? भन्छ
मुटे मुट गर्न आयो
छैन रहेछ है यसमा त। ए कुनै कुनै बोटमा त एकै दाना पनि फलेको छैन रहेछ त।
छैन छैन, यत्रो अब खनिसक्यो अनि कम हो त आमा।
बोट भन्दा पनि मरे के
तर यो बारी के अरे आलु खानुलाई धेरै टाइम नलाग्दो रहेछ है साइली, टिप्नु चाहिँ टाइम लाग्दो रहेछ क्या हो कि?
टाइम
टिप्नु टाइम लाग्छ, त्यही भएर टिप्ने मान्छे धेरै चाहियो।
मान्छे खन्या खन्या गर्छ, फेरि मान्छे पछि पछि खटाउनु पर्छ।
माटो झरेको म कसो जाँदैछु। जोस आयो क्या मलाई त्यो चाहिँ।
यो त छिल्याएर राख्नुपर्छ होला है।
अब त टिपिहाल्छ।
कुर्छ ल अब।
त्यति पनि लाने भने बरु अलिक खनिदिन्थेन। कति के भन्छ त्यसले कति दिनु
ल हामी चाहिँ फर्केको अब आलु सालु खनेर पनि ढिलो भइसक्यो, 4:30 हुन लागिसक्यो। ल साथीहरू, म चाहिँ घर पनि आइपुगेँ। यस्तो गर्दैछु, एउटा यहाँ यस्तो गर्दैछु, नाटक पारेर भइरहन्छ। ल गाइस, आजको भिडियो यति नै।